आजलाई बाई बाई लौ बिदा।
अघिदेखि खेलेको यहाँ हेर्छु।
हेलो हेलो साथीहरू, सम्पूर्णमा सेवा वा यहाँहरूलाई स्वागत छ सपना राई युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अहिले चाहिँ मैले चाहिँ हिँड्दै हिँड्दै भिडियो बनाउँदैछु। म चाहिँ यहाँ पर मकै छर्न हिँडेको बाटोमा, अनि मसँग चाहिँ यहाँ मेरो छोरी पनि छ।
हेलो गाइस, आजको हाम्रो नयाँ भिडियो। अस्ति चाहिँ मैले भिडियो बनाएको थियौँ जङ्गल जाँदा चाहिँ म एउटा भिडियो बनाइरहेको थिएँ। त्यही भएर आज चाहिँ हाम्रो गोरु ल्याउनुको भिडियो हेर्नुहोस् होला, हेर्नुहोस् है त।
अनि गएर अब मल छर्नु पर्ने छ। अनि मैले कोदालो यहाँ अनि ग्लोभ्स बोकिराखेको छु।
कोदालो पनि बोक्नु भएको छ।
अनि अब गएर मल छर्ने हो। अनि आज मकै छर्नु पर्ने छ। हाम्रोतिर चाहिँ मकै छर्नु धमाधम सुरु भइसक्यो। काम मल बोक्नु, मकै छर्नु, ठासठुस गर्नु धमाधम छ। ऊ तल जोत्नु हुँदै रहेछ। हामी पनि त्यहीँदेखि अलिकति मासतिर गएर मल छर्नुपर्ने। अनि यहाँ चाहिँ मेरो छोरी पनि हिँड्दैछिन्। आज छोरीको बिदा, आज शनिबार, अनि त्यही भएर आज म मुलाई सघाउने अरे मल छर्नुलाई। हो कि होइन छोरो?
हेलो गाइस, आजको हाम्रो
हामी चाहिँ मल छर्ने ठाउँमा पनि आइपुग्यौँ। बाजेहरूको घर यता तल मल छर्नु हुँदैछ फुपू चाहिँ, म पनि सघाउनु पर्ने।
हेलो गाइस,
धमाधम छ है साथीहरू। यहाँ तल छर्नु हुँदैछ दाजुहरूले। अब निस्किनु आँटेछ। यहाँ छर्ने हो मल। गइन होइन,
के आउँदैछु।
के चिलाएको। यही हाम्रो मूल घर, हाम्रो कान्छा काकाको घर। यता चाहिँ अनि
हेलो गाइस,
ऊ तल चाहिँ छर्नु हुँदैछ। त्यहाँ भाउजू सिलाउनु हुँदैछ, दाजु छर्नु हुँदैछ। अब जोत्दै जोत्दै निकाल्नुहुन्छ यता अनि मल छरेर रेडी बनाइराख्नु पर्नेछ। यहाँ चाहिँ ऊ हाम्रो फुपू बिचरी मल छर्दैछिन् एक्लै, एक थुप्रो नि छरेको रहेनछ भर्खर। हजुर,
हेलो गाइस, हाम्रो
अनि 3 बजी मात्रै निस्किन्छ भन्नुहुँदैछ होइन?
अनि म उता जाँदा उठाएको मात्रै छु, मासु भर्खर निकालेको थिएँ, भात खाएको छैन नि त।
कति छिटो जोत्नुभएछ नि।
म उठाएको मात्रै छु, म उता जाँदा।
त्यतिमा तल गोठ छ, तल उतो सेतै आल्चा फुलेको ठाउँमा।
छोरा छोरा
अनि खाना लिएर झर्नु हुँदै रहेछ।
खानु
चिया।
छिटो छर्दैछ कि होइन?
मल झर्नु आउनु।
फेरि त्यहाँ बस्न आएको हो कि मल छर्न आएको?
मलाई एउटा दिनु न त।
छेउमा के हो र त, छेउमा के।
त्यतै पेलाएको पनि त म
यस्तो हुन्छ है साथीहरू, मल छराई टक्कसँगले। अनि पछि ठुल्ठुलो मकैको घोको फल्छ अनि पोल्को ठाउँमा पर्छ होइन फुपू?
हो।
हो कि होइन फुपू? भन्नु त एउटा राम्रो गीत गाइदिनु न त।
अहिले म त छाराको गीत गाइदिनु।
छारा त होइन है,
लु छारा गीत गाइदिनु त बोजू।
तिमी सुन्छौ, तिमी नभए त गीत गाइ पो दिन्थेँ म त।
छारा गीत गाउनु हुँदैन है। छारा छारा भनेको क्या हो छोरी? नट्टी
नटी गयो मामु, नटी गयो नि छारा भनेको।
एउटा।
अनि तिमी छेउ र नभए मम्मीले गीत गाइदिनु भनेको बेला त म त त्यसो गीत गाइदिन्थेँ।
तिमी छौ र पो।
हाम्रो फुपू यहाँनिर बुढो भएर पनि उमेर आएर फुपूको फेरि एउटा गीत गाइदिनु न भन्छु।
लु म गीत गाइदिन्छु है त गाइस।
ल गीत गाइदेऊ।
मेरो माया डालै पारी डालै पारी मेरो मन वर्ष दिनै बिति गयो, कहिले हंसम हुन्छ, आउँदैछु दिन अब भेट्ने अब मनमा छ यो मुटु, तिम्रो मेरो कान्छ म यो तिमीलाई चिरेको छु, दिनको दिन मादै कुटले मनाच्छु म छमछम,
ल कहिले हुन्छ मेरो बिहे भन कान्छी। कस्तो घुम्दैन मलाई दिनु है टोको टोको बाल्टी मलाई दिनु। मेरो त अर्को पो त, मेरो त माथि नै छ।
एउटा गीत गाइदिनु न फुपू।
छिम्मै छिम्मै कले रुन्छु कले हाँस्छु।
अहिले म छोरा गीत गाइदिन्छु नि।
यति नै ल।
धन्यवाद, बाई बाई।
है हामीले चाहिँ दुई गरा सक्यो, तिन गरा।
म दोपमा लाउँछु, कुलोमा लाउँछु। यसपालि चाहिँ भाउजूको जस्तै दोपमा लाउनु पर्छ।
पारीको गाउँ चाहिँ सेखुवा हो। ऊ चाहिँ यहाँ खैनी मार्नु हुँदैछ।
बनाएर मात्रै
अब यो छर्नुपर्ने चाहिँ यति बाँकी छ, यति उतलाई जोत्नु हुँदैछ। ऊ हाम्रो मम्मी सियो लगाउनु हुँदैछ।
मौरीले चिल्दै नानी अस्ति जस्तो हेर भाइ होइन, मौरीले चिलेको बेला अनि अस्ति आँखा कस्तो भयो। त्यहाँ नजानु है अस्तिको ठाउँमा ल।
कति राम्रो दिनुभएको छ।
अस्ति कहाँ चिलेको उति होइन, उता पल्लो टोलकोले हो त्यहाँ चिल्छ।
पनि छरिसक्यो है। ऊ पर मेरो छोरी चाहिँ अब डल्ला ठोक्नु पर्ने कोदाली बोकेर हिँडेको हिँडेको। अब त्यता फुपू गर्नुहुँदैछ, यता उँधो भाइहरू गर्दैछ, यहाँ म छु। आज सबैको मकै झर्ने दिन रहेछ। ऊ पर डल्ला ठोक्नु हुँदैछ,
नानी नकुद ल उता
हेलो गाइस,
ऊ पर डिउ खाँदैछ ठाडो घाँटी लगाएर।
बिउरिनु तिमीले
एक मखारा झरेको।
हो नानी?
आउ खाम भन्नुभयो नै भयो जिस्काउनुहुन्छ भनेको।
जाऊ खाएर जाऊ।
ल खान्छौ नि।
अनि लै लै बल्ल बल्ल सक्यो डल्ला ठोकेर गलेर हतु भयो कि फुपू। अब फुपूले भरे भाले काट्नुहुन्छ, काट्नु न होला मै झारो।
त्यो को मान्छेसँग कान्छीसँग मैझारो अझै छ, माथिल्लो गराएको छ, भोक गराएको छ,
गलेर गलेर पेद्दु पेद्दु फर्के पेद्दु।
माथिल्लो गराएको छ,
यो फुपैले खाजा खानु पनि दिएन मलाई।
अनि ऊ माथिल्लो गराएको छ, उपर ठुलो गराएको छ, अनि मैझारो भएको छ। अहिले त हो नि मैझारो।
म आएको त मैझारो हो नि त अनि।
त्यहाँ पनि त एकछिन भनिहाल्छु।
इस इस इस
ठुलो गराएको छ, भिजाएकै छैन, अनि गोठ भएको छ, यो माथिल्लो छ,
भाले भाले काट्नु हो भने आउँछु। गलेर भाले
मैझारो त कहिले भयो कान्छी
काट्नु हो भने आउँछु फुपू, नभए त भाले काट्नु हो अब भन्दा चाहिँ नि भाले काट्नु भयो भने चाहिँ आउँछु, नभए त उयो भाले काटेर
फुपूको त तिनवटा गरालाई दिनैभरि लाग्यो दुईजनालाई।
अनि दिनैभरि के 1 बजीदेखि जोत्नु थाल्यौँ हामीले।
होइन मल छर्यौँ नि त।
राम्रो अब बिधौरे गीत गाउनु न एउटा।
फुलको झारी आजलाई बाई बाई लौ बिदावारी।
हुइ हुइ हाम्रो कान्छी फुपैको गीत।